हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय १ श्लोक ११ मा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसारको प्रत्येक मानिस स्वयंमा प्रकट भएका विचारहरूसँग एकाकार भएर समाहित भएर प्रतिक्षण परिवर्तन भइरहन्छ, प्रतिक्षण दुखी सुखी आशावादी निराशावादी बनिरहन्छ। गीता प्रथम अध्यायका पूर्व श्लोकहरूमा युवराज दूर्योधन प्रतिक्षण परिवर्तन भइरहेका छन्। गीता अध्याय १ श्लोक ८ पश्चात युवराज दूर्योधनले कौरव पक्षका महासेना योद्धाहरूको व्याख्या प्रारम्भ गरेका छन्। यो क्रममा युवराज दूर्योधनले गुरु द्रोणाचार्य, भीष्म पितामह, वीर कर्ण, वीर अश्वत्थामा आदि जस्ता महारथी योद्धाहरूको व्याख्या गरेका छन् र यी महारथी योद्धाहरूको व्याख्यासँगै युवराज दूर्योधनको मनमा कौरव पक्षको विजय सम्भव छ भन्ने विचार उत्पन्न भएको छ। मूलत यसै कारणले गर्दा गीता अध्याय १ श्लोक १० मा युवराज दूर्योधनले भीष्म पितामहद्वारा रक्षा गरिएको कौरव सेना सम्पूर्ण प्रकारले पाण्डव सेनामाथि विजय प्राप्त गर्न पर्याप्त रहेको विचार व्यक्त गरेका छन्। फेरि यो क्षण महाभारत युद्धमा युवराज दूर्योधन परिवर्तित भएका छन्। यो क्षण युवराज दूर्योधन निराश बनेका छन्। यो क्षण युवराज दूर्योधन यसरी निराश बन्नुको मूल कारण महाभारत युद्धभूमिमा युद्धको गति, दिशा र परिणामलाई प्रभावित पार्न सक्ने महायोद्धाहरूको सङ्ख्या पाण्डव पक्षमा अत्यधिक रहने मूल कारण रहेको छ। पाण्डव पक्षका 19 जना महारथी योद्धाहरूको व्याख्या गरिसकिएको छ। यसरी कौरव पक्षको पराजयको विचारले निराश भए तापनि यो क्षण युवराज दूर्योधनको मनमा यदि यो युद्धभूमिमा भीष्म पितामहलाई कुनै पनि मूल्यमा जोगाइरहन सकियो भने अझै पनि कौरव पक्षको विजय सम्भव छ भन्ने विचार उत्पन्न भएको छ। यसको मूल कारण भीष्म पितामह जीवित रहिरहनु भयो भने उहाँको उपस्थितिले कौरव पक्षमा उत्पन्न गर्ने शक्ति, बल, आत्मविश्वास आदिलाई ग्रहण गरेर कौरव सेना दीर्घकालसम्म लडिरहन सक्छ भन्ने नै मूल विचार रहेको छ। भीष्म पितामह विश्व प्रसिद्ध वीर हुनुहुन्छ, मृत्यु इच्छा प्राप्त महापुरुष हुनुहुन्छ। सम्पूर्ण कौरव सेनाहरूले चारैतिरबाट मोर्चाहरूमा खडा भएर भीष्म पितामहलाई रक्षा गर्नुपर्ने आवश्यकता पनि छैन। तैपनि गुण नै प्रकट हुने, गुणअनुसार विचार प्रकट हुने, वीरअनुसार कर्म घटित हुने यो संसारमा युवराज दूर्योधनले सम्पूर्ण नाकाहरूमा मोर्चाहरूमा डटेर वीरतापूर्वक युद्ध गर्दै भीष्म पितामहलाई जोगाउन आग्रह गर्दै भने, ऐनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। ऐनेषु च सर्वेषु यथा भागम अवस्थिताः भीष्मम् एव अभिरक्षन्तु भवन्तः सर्व एव हि। तसर्थ सम्पूर्ण मोर्चा वा नाकाहरूमा आफ्नो स्थानमा स्थित भएर तपाईहरू सम्पूर्णले निसन्देह रूपमा भीष्म पितामहलाई सबैतिरबाट रक्षा गर्नुहोस्। गीता अध्याय १ श्लोक ११ मा गीता ज्ञानका दृष्टिले, बन्धन र मोक्षका दृष्टिले कैयन प्रश्नहरू छिपेका छन्। यो श्लोकमा भीष्म पितामह को हुनुहुन्छ? के भीष्म पितामहलाई कौरव सेनाका सम्पूर्ण सेनाहरू, सेनाध्यक्षहरू, सेनापतिहरू आफ्नो स्थानमा डटेर वीरतापूर्वक युद्ध गर्दै रक्षा गर्नुपर्ने आवश्यकता छ? किन युवराज दूर्योधन कौरव सेनालाई आफ्नो नाकाहरूमा, आफ्नो मोर्चाहरूमा वीरतापूर्वक लडेर र भीष्म पिताको रक्षा गर्न किन आग्रह गरिरहेका छन्? आज जस्ता कैयन प्रश्न छिपेका छन्। मैले गीता अध्याय १ श्लोक ११ को पूर्ण व्याख्या सहित यी सम्पूर्ण प्रश्नहरूको व्याख्या गरेको भिडियो मेरो युट्युब च्यानलमा लोड गरेको छु र त्यो लिङ्क यही सानो छोटो भिडियोको तलपट्टि राखिदिएको छु। गीता ज्ञानप्रति जिज्ञासु सम्पूर्ण साधक साधिकाहरूलाई यही छोटो रिलको तलपट्टि राखिएको लिङ्कलाई फलो गरेर गीता अध्याय १ श्लोक ११ को पूर्ण व्याख्यालाई श्रवण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हरे कृष्ण।